जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले प्रस्थानको पुस्तक हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। प्रस्थान 28 अध्याय, पुजारीको पोषक। तैँले इजरायलीहरूको बीचबाट तेरा दाजु हारून र त्यसका छोराहरूलाई तँ कहाँ ले र तिनीहरूले मेरो निम्ति पुजारीको काममा सेवा गरून्। हारून र त्यसका छोराहरू नादाब, अबिहू, एलाजर र इतामार। गौरव र शोभाको निम्ति तैँले तेरो दाजु हारूनको निम्ति पवित्र पोषकहरू बनाउनु। जति शिल्पकारहरू छन् जसलाई यस्ता कुरामा मैले बुद्धिले भरिपूर्ण पारेको छु, तिनीहरूलाई तैँले भन्नु कि तिनीहरूले हारूनका पोषक त्यसलाई यो कामको निम्ति नियुक्त गर्नलाई बनाउन् र त्यसले पुजारीको पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनु पर्ने पोषकहरू यिनै हुन्: छातीपाता, एपोद, अलखा, बुनेको लबेदा, एउटा फेटा र पटुका। तिनीहरूले तेरा दाजु हारून र त्यसका छोराहरूका निम्ति पुजारीको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउन्। तिनीहरूले सुन र निलो बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्। एपोद। तिनीहरूले एपोद चाहिँ सुनको र निलो बैजनी, रातो धागो र मसिनो गरी सुती कपडाले निपुणताका साथ बनाउन्। त्यो गाँच्नलाई त्यसका दुवै छेउमा गाँसेका दुई काँधे बन्धन हुन्। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कमरपेटी एपोदको त्यो टुक्राको र त्यस्तै काम भएको सुनको र निलो बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। तैँले दुईवटा अनिक्स लिएर त्यसमा इजरायलका छोराहरूका नाउँ खोप्नु। तिनीहरूका जन्म अनुसार तिनीहरूमध्ये 6 जनाका नाउँ एउटा पत्थरमा र बाँकी 6 जनाका नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ त्यसरी नै ती दुवै पत्थरमा इजरायलका छोराहरूका नाउँ खोप्नु। तब तैँले ती पत्थर सुनका रत्न जोडिने मणिघरमा जडन गर्नु। ती दुवै पत्थर एपोदका काँधे बन्धनमा इजरायलका छोराहरूका निम्ति सम्झनाको पत्थर हुनलाई लगाउनु र हारूनले तिनीहरूका नाउँ परमप्रभुको सामु आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैँले सुनका मणिघर बनाउनु, डोरी जस्ता बाटेका निखुर सुनका दुईवटा सिक्री बनाउनु र ती बाटेका सिक्री ती मणिघरमा लगाउनु। छातीपाता। न्याय गर्नलाई छातीपाता सिपालु शिल्पकारद्वारा बनाउनु। एपोदको बनावट जस्तै त्यो पनि सुनको र निलो बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। त्यो वर्गाकार र दोबर पट्याइएको होस्। त्यसको लम्बाइ 1 बिता र चौडाइ 1 बित्तै होस्। जब तैँले त्यसमा मणिहरूका 4 लहर गरी मणि जोड्नु। पहिलो लहर मणि, पुष्पराज र बेरुजको होस्। दोस्रो लहर फिरोजा, निर र पन्नाको। तेस्रो लहर नीलमणि, हाकिक र कटेलाको। चौथो लहर पीतमणि, अनिक्स र बिल्लोरको होस्। यी सबै सुनका मणिघरहरूमा जडिउन्। ती मणिहरू इजरायलका छोराहरूका नाउँ अनुसार 12वटा हुन्। हरेकका छापमा खोपे जस्तै 12 कुलमध्ये एउटाको नाउँ हुन्। छातीपाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाउनु। तैँले त्यसको निम्ति सुनका दुईवटा मुन्द्री बनाएर छातीपाताका दुवै कुनामा लगाउनु। सुनका दुईवटा सिक्री छातीपाताको छेउछेउमा भएका ती दुई मुन्द्रीमा लगाउनु। दुवै सिक्रीका अर्को दुई छेउतिर ती दुवै मणिघरमा जडेर एपोदका काँधे बन्धनमा अगाडिपट्टि लगाउनु। फेरि सुनका दुईवटा मुन्द्री बनाएर छातीपाताका अर्को दुवै कुनामा एपोदतिर भित्रपट्टि बिटमा लगाउनु। सुनका अझ दुईवटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोदको कमरपेटीमाथिको चिउनीनेर लगाउनु। छातीपाता त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा निलो फित्ताले कमरपेटीमा बाँध्नु कि त्यो एपोददेखि सर्न नपाओस्। जब हारून पवित्र स्थानमा प्रवेश गर्नेछन् तब त्यसले आफ्नो हृदयमाथि न्यायको छातीपातामा परमप्रभुको सामु निरन्तर सम्झनाको निम्ति इजरायलका छोराहरूको नाउँ बोकोस्। तैँले न्यायको छातीपातामा उरीम र तुरीम राख्नु ताकि जहिले जहिले हारून परमप्रभुको सामुन्ने जान्छ तहिले तहिले ती त्यसको हृदयमा होउन्। यसरी हारूनले इजरायलीहरूका निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुन्ने निरन्तर बोकोस्। पुजारीका अन्य पोषक। तैँले एपोदको सम्पूर्ण अलखा निलो रङको बनाउनु, त्यसको बीचमा टाउको छिराउन प्वाल बनाउनु र नच्यात्तिनलाई कठालोको प्वाल जस्तै बुनेको बिट होस्। को तल फेरोमा निलो, बैजनी र रातो धागोका दारिमहरू बनाउनु र बीचबीचमा सुनका घन्टीहरू लगाउनु। एउटा सुनको घन्टी र फेरि एउटा दारिम पर्ने गरी अलखाको वरिपरि होस्। हारूनले सेवा गर्दा त्यो लगाओस्। पवित्र स्थानभित्र परमेश्वरको सामुन्ने प्रवेश गर्दा र बाहिर निस्कँदा त्यसको आवाज सुनियोस् र हारून नमरोस्। तैँले निखुर सुनको एउटा पाता बनाएर त्यसमा औँठीको छाप खोपे झैँ त्यो कुरो खोप्नु। परमप्रभुको निम्ति पवित्र। त्यो निलो फिताले फेटामा बाँध्नु र त्यो फेटा अगाडि होस्। हारूनको निधारमा त्यो होस् र इजरायलीहरूले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकहरूको दोष हारूनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्। लबेदा चाहिँ मसिनो सुती कपडाको बुन्नु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैँले हारूनका छोराहरूका निम्ति लबेदा, पटुका र फेटाहरू तिनीहरूका गौरव र शोभाको निम्ति बनाउनु। ती तैँले आफ्नो दाजु हारून र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु, तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। तैँले तिनीहरूका शरीर ढाक्नलाई सुती कपडाका भित्री वस्त्र बनाउनु। ती कम्मरदेखि जाँघसम्म पुगुन्। हारून र त्यसका छोराहरू भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाएका होउन्, ताकि तिनीहरू दोषी नहोउन् र नमरुन्। यो चाहिँ हारून र त्यसका सन्तानका निम्ति अनन्तको विधि हो। प्रस्थान 29 अध्याय। पुजारीहरूको समर्पण। तिनीहरूले पुजारीहरूको पदमा मेरो सेवा गरून् भनेर तिनीहरूलाई पवित्र गर्न तैँले तिनीहरूका निम्ति गर्नुपर्ने काम यही हो। एउटा बाछा र दुईवटा निष्खोट भेडा लिएर आइज र रोटी र तेलमा मुछेको फुरौला र तेल दलेका पातलो बाबर, ती सबै अखमिरी मसिनो गहुँको पिठोको बनाउनु। अनि ती डालोमा हालेर त्यो टोकरी, बाछा र ती दुवै भेडा ल्याउनु। त्यसपछि हारून र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकानिर ल्याएर तिनीहरूलाई तैँले पानीले नुहाइदिनु। ती पोषकहरू ल्याएर हारूनलाई चाहिँ लबेदा, एपोतको अलखा, एपोत र छातीपाता पहिराएर निपुणताका साथ बुनेको कमरपेटी त्यसमाथि बाँधिदिनु। त्यसको शिरमा त्यो फेटा लगाइदिनु र फेटा माथि पवित्र मुकुट लगाइदिनु। त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खन्याई त्यसलाई अभिषेक गर्नु। अनि त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा लगाइदिनु र तिनीहरूका शिरमा फेटा लगाइदिनु। तब हारून र त्यसका छोराहरूलाई पटुका बाँधिदिनु। सदाको विधिद्वारा तिनीहरूले पुजारी पद पाउनेछन्। यसरी तैँले हारून र त्यसका छोराहरूलाई नियुक्त गर्नु। त्यो बाछा भेट हुने पालको सामुन्ने ल्याउनु र हारून र त्यसका छोराहरूले बाछाको शिरमा आफ्ना हात राखुन्। त्यस बाछालाई परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकाको अगाडि बलि गर्नु। तेरो औँलाले बाछाको रगतबाट केही लिएर वेदीका सिङहरूमा लगाउनु र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याइदिनु। अनि तैँले आन्द्रा भुँडी ढाक्ने सबै बोसो र कलेजोको मासु र दुवै मृगौला र ती माथिको बोसो लिएर वेदीमा जलाउनु। तर बाछाको मासु र त्यसको छाला र त्यसको गोबर चाहिँ छाउनीदेखि बाहिर आगोमा जलाउनु, त्यो पाप बलि हो। फेरि एउटा भेडा लिनु र हारून र त्यसका छोराहरूले भेडाको शिरमा आफ्ना हात राखुन्। भेडालाई बलि गरी त्यसको रगत लिएर वेदीमा वरिपरि छर्कनु। त्यस भेडालाई टुक्रा टुक्रा पारेर त्यसका आन्द्रा र खुट्टाहरू धोएर त्यसका टुक्राहरू र शिरसँगै राखिदिनु। त्यो सिङ्गो भेडा वेदीमा जलाउनु। त्यो चाहिँ परमप्रभुलाई मनपर्ने मिठो बास्ना भएको आगोद्वारा चढाइएको होमबलि हो। तैँले अर्को भेडा लिनु र हारून र त्यसका छोराहरूले भेडाको शिरमाथि आफ्नो हात राखुन्। तब भेडालाई बलि गरेर त्यसको रगतबाट केही लिएर हारूनको दाहिने कानको र त्यसका छोराहरूका दाहिने कानका लोतीमा र तिनीहरूका दाहिने दाहिने हातका बुढी औँला र दाहिने दाहिने खुट्टाका बुढी औँलामा लगाउनु। त्यसपछि रगत वेदीमा वरिपरि छर्कनु अनि वेदीमा भएको रगत र अभिषेक गर्ने तेलबाट अलिअलि लिएर हारून र त्यसका पोषकहरू र त्यसका छोराहरूमाथि र छोराहरूका पोषकहरूमाथि छर्कनु। यसरी त्यो त्यसका छोराहरू र तिनीहरू सबैका पोषकहरू समेत पवित्र हुनेछ। तैँले त्यस भेडाको बोसो र बोसे पुच्छर र आन्द्रा भुँडी ढाक्ने बोसो र कलेजोको मासु र बोसो समेतको दुवै मृगौला र दाहिने साँप्रो लिनु। त्यो चाहिँ नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा हो। परमप्रभुको सामु भएको अखमिरी रोटीको डालोबाट एउटा रोटी र तेलमा पोलेको एउटा फुरौला र एउटा बाबर लिएर ती सबै हारून र त्यसका छोराहरूका हात राख्नु। ती परमप्रभुको सामुन्ने डुलाइने बलिको रूपमा डोलाउनु। तब तिनीहरूका हातबाट ती लिएर परमप्रभुलाई मनपर्ने बासनाको निम्ति होम बलिका साथ वेदीमा जलाइदिनु। यो परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलि हो। अनि हारूनका अर्पणको भेडाको ह्याकुलो लिएर परमप्रभुको सामुन्ने डुलाइने बलिको रूपमा डोलाउनु। त्यो चाहिँ तेरो भाग हुनेछ। अर्पणको भेडाबाट हारून र त्यसका छोराहरूका निम्ति हुने डोलाइएको ह्याकुलो र चढाइएको साँप्रो पवित्र गर्नु। हारून र त्यसका छोराहरूका निम्ति इस्राएलीहरूले सधैँ दिनुपर्ने भाग यही हो, किनभने इस्राएलीहरूले आफ्नो मेल बलिहरूबाट परमप्रभुलाई चढाउनु पर्ने भाग त्यही हो। हारूनका पवित्र पोसाकहरू त्यसका सन्तानहरूका निम्ति हुन् र तिनीहरू ती पहिरेर अभिषेक भई नियुक्त गरिउन्। त्यसको सट्टामा पुजारी हुने छोरो भेट हुने पालमा पवित्र स्थानभित्र सेवा गर्नलाई आउँदा 7 दिनसम्म त्यसले ती पहिरोस्। नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा लिएर त्यसको मासु एक पवित्र ठाउँमा पकाउनु। त्यसपछि हारून र त्यसका छोराहरूले त्यस भेडाको मासु र डालोमा भएको रोटी भेट हुने पालको ढोकानिर खाउन्। तिनीहरूलाई नियुक्त र पवित्र गर्नलाई जुन जुन थोकद्वारा प्रायश्चित गरिएको थियो ती तिनीहरूले खाउन्, तर कुनै अन्य मानिसहरूले चाहिँ नखाउन्, किनभने ती पवित्र हुन्। अर्पणको भेडाको मासु अथवा रोटीमध्ये केही बिहानसम्म उब्रियो भने त्यो उब्रेको भाग आगोमा जलाइदिनु, त्यो नखानु, किनभने त्यो पवित्र हो। तँलाई मैले दिएका सबै आज्ञा बमोजिम हारून र त्यसका छोराहरूलाई गर्नु। 7 दिन लाएर तिनीहरूलाई नियुक्त गर्नु। प्रायश्चितको निम्ति पाप बलि झैँ साँडे दिनहुँ तैँले चढाउनु। जब वेदीको लागि प्रायश्चित गर्लास् तब पवित्र गर्नका निम्ति त्यसलाई अभिषेक गर्नु। 7 दिनसम्म तैँले वेदीको निम्ति प्रायश्चित गर्दै रहनु र त्यसलाई पवित्र पार्नु। यसरी वेदी महापवित्र हुनेछ। जे जेले त्यो वेदी छोला त्यो पवित्र हुनेछ। अब वेदीमा दिनहुँ तैँले निरन्तर चढाउनु पर्ने कुरो यही हो। दुईवटा एक वर्षका थुमा, एउटा थुमा बिहान चढाउनु र अर्को बेलुकी। पहिलो थुमासित 1 लिटर कुटेको भद्राक्षको तेलमा मुछेको आधा पाथी मसिनो पिठो र अर्घबलिको निम्ति चाहिँ 1 लिटर दाखमद्य चढाउनु। अर्को चाहिँ थुमा बेलुकी चढाउनु र त्यससँग बिहान जस्तै अन्नबलि र अर्घबलि होस्। परमप्रभुको निम्ति मिठो बासना भएको आगोद्वारा चढाइएको बलि त्यो होस्। तिमीहरूका पुस्ता पुस्ताका निम्ति परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकानेर त्यो निरन्तरको होम बलि होस्। त्यही ठाउँमा म तँसित कुरा गर्नलाई तँसँग भेट गर्नेछु। इजरायलीहरूसित म त्यही नै भेट गर्नेछु र त्यो पाल मेरो महिमाले पवित्र हुनेछ। म भेट हुने पाल र वेदीलाई पवित्र गर्नेछु। हारून र त्यसका छोराहरूलाई पनि मेरो निम्ति पुजारी पदमा मेरो सेवा गर्नलाई पवित्र गर्नेछु। म इजरायलीहरूका बीचमा बास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। तिनीहरूका मध्यमा बस्न भने तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी तिनीहरूले जान्नेछन्। म परमप्रभु तिनीहरूका परमेश्वर हुँ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।